साथीहरू सबैजनालाई नमस्ते अनि स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस नयाँ भिडियोमा चाहिँ म ओखलढुङ्गासम्मको यात्रामा छु र अहिले उदयपुर जिल्लामा छु। र आज हाम्रो गाडी पनि पुरानोवाला छ, पुरानो ट्रक। पुरानो त के भन्नु, 15 मोडल हो, 10 वर्ष भयो। र अर्को गाडी चाहिँ हाम्रो 16 मोडल हो, त्यो चाहिँ अब क्याबिन बनाएको भएर नयाँ भएको मात्रै हो। यो चाहिँ अब 10 वर्ष अगाडि बनाएको क्याबिन बडी जस्ताको तस्तै नै छ अहिलेसम्म पनि, रङ मात्रै पुरानो भएको छ होइन। सो अहिले चाहिँ म यो गाडी लिएर आएको छु किनभनेदेखि म हिजो बेलुका चाहिँ विराटनगरबाट त्यो गाडी जुन अर्को छ नयाँ गाडी, त्यो गाडी पोखराको लोड भएर निस्केको थिएँ। अनि रातारात हिँड्यो, नन राति म लाइभ पनि आएको थिएँ युट्युबमा, तपाईँले देख्नुभयो होइन, राति 2-3 बजे पनि लाइभ आएको थिएँ। त्यो गाडी लिएर विराटनगरबाट निस्कियो अनि बिहान लगभग 7 बजेतिर अम्लेसगञ्ज पुगेको थियो हेटौँडाभन्दा तल। अनि यो गाडी फेरि पोखराबाट आएको थियो। मेरो गाडीमा अलिकति त्यो अब बिल बुक पर्मिट रिन्यू गर्नुपर्ने, अब अलिकति काम कागजपत्रको काम भएको भएर अनि त्यो गाडी कागजपत्रसहित उता गयो। म चाहिँ फेरि यो गाडी लिएर यता ओखलढुङ्गापट्टि आइरहेको छु। र आजको यस भिडियोमा चाहिँ हामी अब रातभरि, हिजोबाट रातभरि सुतेको पनि छैन, दिउँसो पनि अब हिँडेको हिँडेको छु बिहानबाट। सुत्ने खालको माहौल भएन, सुतेपछि फेरि 1 घन्टा मात्र सुतेर नि हुँदैन, झन् टाउको दुख्छ, आँखा दुख्छ होइन। सो अबको 2-3 घन्टामा टक्कै ठाउँमै पुगिन्छ नि त। ओखलढुङ्गाभन्दा अलि तलतिर होटलहरू भएको ठाउँमा बस्ने अनि भोलि बिहान गयो भने मजाले खाली गर्न पाइन्छ। सो त्यसले गर्दाखेरि चाहिँ अब बेलुकासम्म हिँड्ने अनि टाइममै गएर सुत्ने भन्ने टार्गेटका साथ म चाहिँ निस्केको छु। यो अब बिस्तारै 4 बज्ने, 4 4:30 भएको छ अहिले। कतै घाम लागेको थिएन, यता अलिकति घाम लागेको छ, उतातिर चिसो पनि थियो। ए 9617 यो गाडी चाहिँ यहाँ छ। हामी चाहिँ अब अलि कच्ची बाटोमा यात्रा गर्छौँ है आज, जाऊँ है त अब। ओहो, बाटोको अवस्था त बिजोग पो छ त हौ, एकदम धुलो उड्ने क्या। हेर्नु त पुरै कच्ची बाटो छ। अब यहाँबाटै ओह्रालो झर्नुपर्छ तलसम्म। हामी अब एकपल्ट क्याबिनको भ्यू हेरौँ है। साथीहरू गाडी चाहिँ यस्तै छ। मैले आफ्नो लुगा लत्ती केही पनि लिएको छैन, एक जोर लुगा मात्रै लिएको छु, त्यो पनि पोखरातिर गएर नुहाइधुवाइ गरेर फ्रेस हुने अनि मस्त सुत्ने भनेको। आजको हिँडाइ चाहिँ नन स्टप भएको छ होइन, रातिभरि पनि र दिनभरि पनि लगभग अब 24 घन्टाकै यात्रा हुने भयो मेरो। कुदाइ त्यस्तै, अब सुताइ चाहिँ एक पनि भएको छैन। अब चाहिँ गाडी स्टार्ट गरौँ। गाडी चाहिँ यो दामी छ है, पुरानो हेर्दा मात्रै पुरानो तर मिठो छ गाडी चाहिँ हाम्रो यो। अहिलेसम्म यो पाताहरू चाहिँ अब यसरी भाइब्रेट गर्दा त हल्लियो होइन, ऊ त्यहाँ पनि यस्तो यस्तोबाट जोइन्टबाट पाताबाट आवाज आएको छ, नत्र यो ड्यासबोर्ड क्याबिनमा क्या अहिलेसम्म आवाज छैन क्या। अनि गाडीको आवाज, गाडीको पिकअप सबै मिठो छ। र अब हेर्नु त 10 वर्षसम्म पनि यो क्याबिन बनाएको जस्ताको तस्तै छ, अहिलेसम्म यताबाट कतैबाट आवाज छैन भनेपछि गाडी चाहिँ मिठो बनेको हो। सो अब ओह्रालो झर्नुपर्ने हुन्छ, हामी निस्क्यौँ है त। आजको यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोस् है। बिक्यौ माया रहरै रहरमा, बिल तिरेर दिल किन्ने सहरमा, हिरा कमायो कि मोती कमायो, नढाँटी भन त तिमीले सिउँदो बेचेर। बाटोको अवस्था एकदम सानो छ र अब हाम्रो अर्को भोल्भो सो सिङ्गल सिसामा चाहिँ टक्क बस जस्तै क्लियर भ्यू देख्छ नि त अगाडिको, यसमा चाहिँ देख्दैनस्। फेरि सिट पनि यस्तो गचक्क क्या पछाडि लचक्क दबेको छ होइन, मुनि बसेर माथिको भ्यू हेर्नुपर्ने हुन्छ। सो त्यही भएर अलिक असहज भएको जस्तो देखिन सक्छ। भोल्भो सोमा चाहिँ सजिलो हुन्छ, तर यसमा नि बानी परिहालिन्छ, फेरि फरकै पर्दैन, किनभने जुन चलायो त्यहीमा हात बस्छ क्या एकैछिनमा, 2-4 किलोमिटर हिँड्दा मात्रै हो बाटोको। अब यो डबल सिसामा चाहिँ अलि अगाडिको भ्यू राम्रो देखिँदैन भन्ने मात्रै हो, नत्र अरू त।
गाह्रो छ क्या यार बाटोको लागि। साइडको लागि। ए 700 पल्ट सबैलाई देख्छु, 700 पल्ट सबैलाई देख्छु, मायालाई चाहिँ देख्दिन हो झम्के गुलेली। मायालाई चाहिँ देख्दिन हो झम्के गुलेली। ओ my God, के हो यार यो खाल्डाखुल्डी, ढुङ्गै ढुङ्गा छ त पुरै। साथीहरू यो बाटोले चाहिँ धुरुक्कै रुवाउँछ भनेको, यता आउने भनेपछि यही कठारी घुर्मीको बाटो सम्झिँदा नै हल्का ज्वरो आउँछ। झन् आज त झन् अनिन्द्रा पनि छ, धुलो पनि छ, ज्वरो त आउने नै भयो नि। अन्त चाहिँ केही लाग्दैन क्या, बाटो साँघुरो उकालो ओह्रालो अप्ठ्यारो केही मतलब हुँदैन, तर यो दिमाग खराब कच्ची बाटो अनि यो धुलो। अब झन् यो चिसो दिनमा हेर्नुहोस् नुहाउन पनि समस्या, यस्तो धुलो मैलो, गाह्रो छ हजुर जिन्दगीमा। यो पैसाभन्दा ठुलो कुरा केही रहन्छ। यो मुर्दार पैसाले गर्दा हेर्नुहोस् त मान्छेलाई के के गराउने, के के कहाँबाट कहाँ पुर्याउने है, गाह्रो छ। बर्खाको बेलामा यो चाहिँ नि पानी परेर यहाँ खाल्डा खुल्डी हिलो भएर है गाडी त्यसरी दुःख दिने। अहिले फेरि त्यही हिलो सुकेर हेर्नुहोस् त, यामा यो नेपाली पाउडर। तर यो गाडी चाहिँ चलाउनलाई एकदम कम्फर्टेबल छ। अब तपाईँहरूलाई मन पर्दैन र हो यो गाडी, नत्र म त यही चलाउँथेँ त्यो अर्को भन्दा। मैले यो फर्स्ट ट्रिप डडेलधुरा, आमामामा, पोखराबाट 15 टन माल लिएर डडेलधुरा पुगाएको क्या यो गाडी फर्स्ट ट्रिप, पोखराबाट स्याङ्जावालिङको बाटो भएर। अनि यसको ब्रेक त मैले पछि त्यो नि बनाएँ होइन, यसको भ्याकम र अनि यसको ब्रेक चाहिँ यस्तो मिठो क्या, मोडिफाई नगर्दा पनि दामी, एकदम दामी थियो। छ भन्नुपर्छ अझै पनि। मायालाई चाहिँ देख्दिनँ है। अब अलिकति अँध्यारो अँध्यारो हुँदैछ, अलि तलतिरसम्म यो कच्ची बाटो देखाऊँ न है आज। राम्रो बाटो त कहीँ नै हुँदैन, त्यही पनि अब यसो हल्का देखाइदिउँ। 2 दिन हुन थालिसक्यो सायद भ्लग है ग्याप, त्यसले गर्दाखेरि। निष्ठुरीकै याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको फुल खसेको, तिमीलाई मैले नपाउन रहेछ र यति धेरै माया बसेको, याद आयो फेरि, याद आयो फेरि, बादलभित्र लुकेको जुन हेरी, मन परेको यसले म्युजिकको काम गरिरहेको छ क्या, किडिङ किडिङ गरेर। तिमीलाई मैले नपाउनु रहेछ र। एक्लै हिँड्छु है, यस्तै हो मेरो त आफ्नै सुरमा हो क्या। म त गीत नबजायो भने पनि आफै गीत गुनगुनाउँदै हिँड्छु है। अझ अहिले त बिस्तारै गइरहेको छ, अरू बेला त म एक्लै आफ्नै सुरमा क्या, खतरा हो नि फेरि पारामा क्या आफ्नै। हो हो सानोको याद मुटुमै ठोकिन्छ अनि आँसु बनेर पोखिन्छ। हाँस्न सिकायो अस्ति, हाँस्न सिकायो हिजो, रुन सिकायो। धेरै धेरै धन्यवाद मायालु, आज पागल हुन सिकायो। आज चाहिँ विशेष गरी लोकगीतहरू, हाम्रै नेपालको आफ्नो लोक भाकालाई गुनगुनाएँ मैले होइन, सबै गीत सुनिराखिन्छ। धुलोले यस्तो बनाएको छ नि, पुरै छोडिदिनुहोस्, कपालभरि धुलो, ज्यानभरि धुलो, ओ my God, लुगाभरि धुलो। साथीहरू, बाटोको अवस्था यस्तै छ, सानो सानो छ, यस्तो कोल्टिने छ है। अनि धुलो त अब के कुरा गर्नु। ट्याक्कै छोइदिइहाल्छ क्या गाडी कोल्टेर फेरि। साथीहरू, अब चाहिँ हामी एउटा उदयपुर जिल्लाको भदौरे भन्ने ठाउँतिर आउँदैछौँ। यस्तै छ बाटोको अवस्था, सानो सानो घुम्ती घुम्ती। उसलाई चाहे आँसुको फल पाए, धेरै माया गरेको फल पाए, जिन्दगीले ममाथि अन्याय नै गर्यो। उसलाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, लाई माया गरेको रुँदै हिँड्न पर्यो। बेलुका हुन थालिसक्यो। भिडियो क्वालिटी यस्तै होला, अलिकति डाउन हुँदो रहेछ क्या। अलिक उज्यालो घाम लागेको बेलामा चाहिँ गोप्रोले राम्रो खिच्छ, अलिक अँध्यारो भयो भने चाहिँ खिच्दैन। तर ठिक छ, अब नजिक नजिक हामी आइसकेका छौँ, त्यहाँसम्म चाहिँ खिचौँ न त ल। बाटोको अवस्था त तपाईँहरू हेर्नुहोस्, अब के भनौँ खै। Oh my God. यो गाडीमा आवाज छैन यार बरु, त्यो मेरो गाडीमा त आम्मामा खिटखिट खिटखिट खिटखिट। गाडीको आवाज पनि यसको कस्तो मिठो क्या, मसिनो, एक्सिलेटरहरू पनि हल्का है, गाडीको पिकअप पनि क्या मिठो दियो जस्तो लाग्छ। त्यो गाडीमा के भएछ खै, सेम गाडी हो, एक वर्ष अगाडि पछाडि त हो नि, तर त्यो बनावटै फरक भयो जस्तो क्या, सब कुरा फरक लाग्छ। यसको फेरि क्याबिन पनि ठुलो छ नि त्योभन्दा। साथीहरू यस्तै छ, अब के भन्नु, चिसो दिन बढिरहेछ। हिजो रातभरि भिडियो है, कुहिरो चाहिँ अझ धन्न हिजो त्यस्तो धेरै लगाएको थिएन र सजिलो भयो। अनि बरु आज बिहान चाहिँ हेटौँडाबाट यता आउँदा पो बरु आमामा घामै नलागेको यार, बर्दिवास आउँदासम्म। अनि घामै नलागेर पुरा कुहिरो लागेको क्या बिहानमा त। यहाँबाट हेर्दा त पहिल्यै बाटो हेरेर नक्सा कोरेर दिमागमा होइन स्ट्रिङ काटिहाल्नुपर्छ क्या। माथिबाट हेर्दा केही त देख्दैन। जस्तो यो क्यामेराले रेकर्ड भइरहेछ नि, मेरो आँखाले पनि सेम त्यस्तै नै देख्छ क्या यहाँ। उसलाई चाहे आँसुको फल पाए, धेरै माया गरेको फल पाए। हेर्नु त यो बाटोमा घर हुनेहरूलाई त बिचरा कति गाह्रो छ हौ। यस्तो धुलो उडेको उडे 24 घन्टा, अनि बाटैमा घर छ, कति गाह्रो हुन्छ होला यार। म त यसो सोची बस्छु क्या। हेर्नु त त्यो घरको पाताभरि पुरै धुलो छ, खाना खाने कसरी? जहाँ पनि एक त धुलै नउड्ने ठाउँमा त घरमा कता कताबाट धुलो छिरिहाल्छ, झन् यस्तो ठाउँमा हेर्नुहोस् त। साथीहरू अब आजको भिडियो यस्तै नै भयो। नेक्स्ट भिडियोमा म मेरो त्यो यो गाडीमा चाहिँ यो गोप्रो यहाँ चेस्टमा छातीमा राखेर रेकर्ड गर्दा राम्रो भ्यू देख्थ्यो होला जस्तो लाग्छ क्या। त्यो अर्को मेरो गाडीमा चाहिँ त्यो स्टेरिङ सिट त्यस्तै छ क्या, त्यसले गर्दाखेरि टाउकोकै बेस्ट आउँछ त्यसमा चाहिँ। तर यो गाडीमा चाहिँ अलि यो भाग मुनि छ, अनि त्यसले गर्दा चाहिँ यहाँ चेस्टबाट चाहिँ यो स्टेरिङ सिट त्यही हिसाबको छ क्या, चेस्टबाट बेस्ट हुन्थ्यो होला। तर अब सामान फेरि त्यो चेस्ट माउन्ट चाहिँ मैले त्यो गाडीमै भुलेर आएछु क्या। नेक्स्ट टाइम ट्राई गर्छु नि ल। वाह, धुलो आइरहेछ पछाडि। अब हामी केही समयमा यो अफरोड सकिन्छ, त्यस पछाडि अलिकति पिच बाटो आउँछ होइन, त्यसपछि पिचै हो। अनि अब घुर्मी, उदयपुर जिल्लाको घुर्मी बजार आउँछ है। गाडी पनि मर्याएको र मुरुक मात्रै हुन्छ यार।
हट। धुलोमा टायरै लस्किन्छ त।